Hello, welcome back to another new vlog. आज पनि डे 2 है, कफीको सन्दर्भमा नै हाम्रो चाहिँ भ्लग हुनेछ। आज पनि रमाइलो तरिकाले हामी चाहिँ यहाँ विभिन्न कफीका आइटमहरू हामीले बनाउन गइरहेका छौँ। त्यही कफीको आइटमहरू चाहिँ तपाईँहरूलाई पनि म देखाउन चाहन्छु है त। ल, let's see के के बनाउँदैछौँ हामी है।
यस्तो बिजामा लगाउनु हो।
वाह, यो चाहिँ हनी केरामिल लाटे हो है। यसमा मुनि चाहिँ हामीले हनी एड गरिसकेका छौँ। त्यसै गरी यो केरामिल माकियाटो, यसमा खोइ यसमा त भएको छैन रहेछ नि।
ल, मिल्क राख्नु सर।
ल, यसमा चाहिँ लाटे माकियाटो है त।
मिल्क कति छ यसमा? 75%।
ल, अब यसमा हामी मिल्क एड गर्दैछौँ 75%
राख्नु, बिस्तारै बिस्तारै अलि स्लो।
है। कस्तो दामी भएछ हौ यो त, स्मुथ।
अब एस्प्रेसो राख्नु।
एक्सप्रेसो झरेको छैन साथीहरू, यहाँ एक्सप्रेसो अलिक ढिलो झार्दैछन्।
एस्प्रेसो झार्नु पुरा मात्रै गरिदिएको छ
पुरानो साथी है, पुरानो
सानो पिचरमा झार्नु ल, सानो पिचरमा।
सानो पिचर छ त त्यहाँनिर, डबल झार्ने भयो त एकैचोटि। ए, सिङ्गल मात्रै रहेछ सर।
डबल गरेपछि
होइन, पिक्चर भनेको त्यो
होइन, यो सिङ्गल मात्रै रहेछ यहाँ, डबल भएको भए चाहिँ ठिक हुन्थ्यो।
डबल पिचर लिएर आउनु, सानो पिचर लिएर चम्चा पनि पखाल्नु,
अर्कोमा डबल झार्दै गर्दा हुन्छ त है एकजनाले एक्सप्रेसो।
चम्चा पनि एउटा पखालेर
ल, अर्कोमा डबल हालौँ।
अँ हुन्छ त, छिटो हुन्छ क्या हामीले। कस्तो दामी यो त, अनि यो हेर्दैखेरि खाउँ खाउँ लाग्ने हुँदो रहेछ नि त।
ढिला भयो है।
थोरै फर्म राख्नु, थोरै फर्म माथि अलिकति राख्नु।
यहाँ फर्म एड गर्दा
हुन्छ, एस्प्रेसोको लेयर बस्छ परिराख्नु
मिल्क फर्म
राख्नु, बिचमा अलिकति राख्नु।
टक्क
ल भयो,
एक्सप्रेसो एड अनि भइसक्यो हाम्रो हनी क्रिमल लाटे चाहिँ।
राख्नु बिस्तारै,
यहाँ मुनि पो दामी झर्छ त यो त।
राख्नु राख्नु बिस्तारै राख्नु।
ल, यो चाहिँ हाम्रो भइसक्यो हनी केरामिल लाटे भइरहेछ है। बब्बाल दामी लेयर बस्दियो यार, आम्मामा।
त्यहाँबाट नेपकिन पेपर लिनु एउटा, ल नेपकिन पेपर भयो,
वाउ, यो चाहिँ फाइनली भइसक्यो है।
कलम नेपकिन पेपरले अनि
ल, अब यसमा फेरि हामी फर्म एड गर्दैछौँ।
कलरहरूलाई ढाक्नु।
कस्तो दामी भएछ है स्टिम चाहिँ, दामी फर्म झऱ्यो। वाउ वाउ,
यसमा यो चाहिँ डबल है, यसमा हाल्दैन, डबल डबल हुन्छ है।
हनी क्रिमल लाटे कफी आर्ट चाहिँ हाम्रो सर म्यामले गर्दै हुनुहुन्छ है। अब हामीलाई आउँदैन नि त, हामी त सिकार हो, हेर्नुपर्ने हुन्छ हामीले। कस्तो दामी भइदियो,
अनि चाहिँ यतापट्टि यो
कस्तो दामी बसेको अरे यो त।
ल, केरामेलले डेजल गर्नुहोस्।
त्यो हनी लिनु त, यो त हनी हो नि त।
ल, केरामेलले डेजल, हनी र केरामेल फरक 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 आर्ट गर्नु, जुन गर्नु भएको छ यसो घुमाउनु त गर्नु भएको छ होइन त,
अब हामी आर्ट चाहिँ हनीले गर्दैछौँ फेरि।
खोइ त मिल्क।
ल फरक गर्नुहोस्।
ल, दामी भइदियो। ऊ यहाँ छ यो त, ऊ त्यहाँ सानो बक्समा छ जस्तो हो त्यहाँ,
यसमा चाहिँ अझै अझै पनि थपिन सकिन्छ है, अझै लाइनहरू थपिन सकिन्छ। अहिले बाहिरबाट पनि गर्न सकिन्छ, यसरी थोरै डुबाउनु
दामी हुने रहेछ है। वाह, ल फाइनल्ली अब हाम्रो चाहिँ हनी क्रिमल लाटे चाहिँ बनिसक्यो है।
थपिन सक्दाखेरि चाहिँ यो बाहिरको है यसरी क्लिन गरेर
हजुर, सट्ट।
सेम तरिकाले मिल्क चाहिँ यो तातो छ, यो एड गर्नु।
ल, आज चाहिँ हामी बब्बाल बनाएर खाँदैछौँ है, बब्बाल हुँदैछ है। अब चाहिँ हाम्रो क्लासको अन्तिम अन्तिम पनि भइसक्यो नि त। अनि सबै साथीहरू अहिले चाहिँ है पुरा यहाँनिर हाम्रो कफीको आइटमहरू बनाउँदै हुनुहुन्छ है। हेरौँ न है कस्तो बनाउँदै हुनुहुन्छ।
50% हुन्छ है।
अब
हो, दामी भयो
सेम सेम राख्ने नि त, कहाँ फेरि 75%।
50%।
75% यो।
त्यसमा पनि त्यही छ। ल, यो म्याकियाटे हो, यो म त यो सेम भने
अब यहाँ
क्रिमल माकियाटो।
थोरै थोरै अलिकति फर्म पहिले राखिदिनुहोस् ताकि त्यो लेयर बस्छ। होइन, यस छुवाउनु, फर्ममा छुवाउनु मात्रै यसरी हो। ल, अलिक छुवाउनुहोस् हो, यो चाहिँ यसमा छुवाइराख्नुहोस्। हो, ठिक छ। ल, होइन राख्नु, ठिक छ, राख्नुहोस्।
दामी झर्छ क्या यहाँ तल चाहिँ, आम्बो है, कस्तो दामी दामी भइरहेछ है।
ल भयो, झिक्नु। ल, यसको कलर चाहिँ पुछ्नु अथवा पखाल्नु।
यहाँ छ, यहाँ छ।
अब यसको चाहिँ फर्म लिएर भरिदिनुहोस्।
अब हामीले चाहिँ माथि मिल्क फोम एड गर्नुपर्ने हुन्छ है। अनि यो चाहिँ हुन्छ हाम्रो केरामेल म्याकियाटो।
राख्दै जानुहोस्। ल, एकजना चाहिँ रिस्ट्रेटो बनाउनु यहीँ कपमा, सेतो कपमा रिस्ट्रेटो, आधी एस्प्रेसो। छ त, टन्नै फर्म छ त, राख्नु चारैतिरबाट माथि माथि। हो, ठिक छ।
यसमा चाहिँ यति भयो है।
अब आर्ट पनि होला फेरि।
आर्ट पर्दैन यसमा।
त्यही छ, यस्तै केरकार।
केरामेलले।
केरामेलले।
पल्लो हो केरामेल। आर्ट बोय पुरन राई।
ल, गर्नुहोस्।
खोइ सक्यो कि? ए।
धेरै नथिच्नु, धेरै आउँछ। एकचोटि मात्रै थिच्नु अनि गएर।
गुल्ली बजाउने विचार छ क्या साथी?
धेरै थिच्यो भने मोटो आउँछ।
कस्तो साथी?
ल।
फेरि फेरि सबैलाई गर्नु।
हजुर।
त्यो धेरै बढी भएर चाहिँ डुबिरहेको छ क्या।
बाहिर पनि तान्नु?
हल्का ती तलैबाट मात्रै तान्दै हुनुहुन्छ, अब तल्लो छेउबाट हो त्यता। दामी आर्ट भयो।
अर्को एकजना। आधी कसरी झार्नुहुन्छ र?
राम्रो भन्यो यो पनि आर्ट है।
कसरी थाहा हुन्छ?
ऊ त पल्लो युज गर्नु पर्यो 15 सेकेन्डसम्म।
कसरी थाहा हुन्छ कि झऱ्यो?
वाउ, बनिसक्यो अब दामी। यो चाहिँ भयो हनी क्रिमल लाटे, अनि यो चाहिँ केरामेल म्याकियाटो। ल हनी, ल। यो जिगर हो नि म्याम? जिगर भन्छ के भन्छ यसलाई? ए गिजर, गिजर।
जिगर।
क्या जिगर हे भनेर सहेको नि। ल, कस्तो फिल भइरहेछ पुरनजी?
एकदम राम्रो फिल भइरहेछ।
राम्रो फिल भइरहेछ? ल ठिक छ है।
हिजोभन्दा आज राम्रो राम्रो कुरा सिक्न पाइन्छ, त्यसमै हो।
राम्रो भइरहेछ है?
राम्रो भइरहेछ।
रमाइलो कतिको भइरहेछ?
साथीभाइ सबैसँग एकदम रमाइलो भइरहेछ।
हो।
आउनुहोस् न।
ओके। ल अब चाहिँ हाम्रो कन्टिन्यू नै छ, अझै पनि हामीले बनाउनु पर्ने हुन्छ है। क्याफे माकियाटो अझै हामीले बनाउनु छ होइन, लाटे चाहिँ रहेछ, सरी, लाटे माकियाटो, त्यो पनि हामीले बनाउनु पर्ने हुन्छ है त। ल
सुरुमा रेस्ट्रेटो बनाउनु पर्यो है। रेस्ट्रेटोको लागि मिल्क र
हाम्रो साथीले चाहिँ अब है स्टिम गर्न आँट्नु भएको छ, चट्ट मिलाएर। ल अब हाम्रो चाहिँ लाटे म्याकियाटो हुँदैछ है।
50% मिल्क र 50% ल मिल्क भयो भने त ल राख्नुहोस् तपाईँहरूले।
मिल्क फोम। ल हाम्रो सरले चाहिँ यहाँ मिल्क फोम राख्दै हुनुहुन्छ है।
फोम अलिक कम भन्ने रहेछ।
ल हाम्रो दिपेशजीले चाहिँ आज मिल्क फोम राख्दै हुनुहुन्छ यहाँ है, दामी मिलाएर राखे, फेरि बाहिर जाला है।
अब बनाउँदाखेरि यही चिज बनाउने हो।
माथि माथि हो, त्यसरी।
म यहाँ छु, म यहाँ छु।
ठिक छ नि होइन?
हेर्दैछु।
पुरनजीले चाहिँ आजको कस्तो कस्तो बन्नेछ त हाम्रो कफीहरू है, यहाँनिर ट्राई गर्दै हुनुहुन्छ। स्वाद के खाएको?
यो खाना त फर्म मात्रै आउँछ होला है।
ल भन्नु पऱ्यो नि त, क्या खाना मात्रै बाहिर जाने।
यो चाहिँ हाम्रो हनी क्यारामेल हो होइन। अब यो हामीले प्र्याक्टिकली रूपमा बनाइसक्यौँ, अब एकचोटि खाएर पनि टेस्ट लिउँ भनेर जानु पऱ्यो।
ल ठिक छ, अब चाहिँ ट्राई गर्दै हुनुहुन्छ।
यसमा चाहिँ, हनी मिल्क, हनी क्यारामेल छ भने, अनि त्यसपछि हनी क्यारामेल 30 ml, त्यसपछि स्टिम मिल्क 75%, अनि एक्सप्रेसो 30 ml र मिल्क फोम 25% गरेर रेडी बनाएका छौँ, जुन यो हनी क्यारामेल भन्छ।
माथि एउटा आर्ट चाहिँ केले हानेको? हनीले नै?
हो।
हनीले नै।
हनीले आर्टहरू छ अब।
ठिक छ ल।
हनीकै भनौँ न।
ठिक छ, ठिक छ।
यो चाहिँ हनीको आर्ट हो। अब यसलाई चाहिँ मैले टेस्ट लिन गइरहेको छु है। एकदम मिठो छ है।
एकदम मिठो छ।
होइन, गुलियो गुलियो, एकदम मिठो होइन।
यसको प्राइस पनि भनिदिनु पऱ्यो नि त। बाहिर किनेर खाँदा लगभग कति पर्ला अन्दाजी?
यो चाहिँ अब हाम्रो मार्केट अनुसार छ है। लगभग यसको होला बजारमा 450 भन्दा माथि।
हो, यसरी भन्नु पऱ्यो, हामीले किनेर खानु परेन कहिले कहिले।
ल।
ल, ठिक छ नि होइन?
एकदम।
ल, अब यो लाटे माकियाटो चाहिँ हाम्रो साथीले है ट्राई गर्दै हुनुहुन्छ। अब उहाँले चाहिँ ट्राई गरेर स्वाद कस्तो हुन्छ त्यसको हामीलाई बताइदिनु हुनेछ है त। ल।
क्यारामेल मकियाटो। यसमा चाहिँ क्यारामेल
क्यारामेल सस चाहिँ 30 ml हुन्छ।
30 ml। Steam milk चाहिँ 50 ml हुन्छ यसमा चाहिँ।
त्यसै गरी
एक्सप्रेसो प्लस मिल्क फोम हुन्छ। अनि यहाँ माथि हल्का आर्ट पनि
आर्ट छ, क्यारामेलले है।
क्यारामेलको आर्ट हुन्छ।
ल ल, टेस्ट गर्नुहोस् न त कस्तो रहेछ। वाह, बब्बाल है, दामी। वाह, ल ठिक छ। ल अब तपाईँले भनिदिनु पनि पऱ्यो नि त यसको मार्केटमा प्राइस चाहिँ कति होला लगभग, यसो टेस्ट गरेको आधारमा है। अब हामीलाई थाहा त छैन।
यसो मार्केटमा चाहिँ कति होला?
लगभग हामीले युज गरेको होइन जुन सामानहरूको आधारमा भन्नु पर्दाखेरि है।
100देखि माथि नै होला।
है लगभग है। ल ठिकै छ, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। खानुभयो, टेस्ट गर्नुभयो, के के मिक्स भएको छ त्यो सबै कुराहरू भन्नुभयो है। ल, हनी क्यारामेल लाटेको चाहिँ म थोरै है तपाईँहरूलाई के यो कसरी बन्छ, यसमा के के मिक्स हुन्छ, कति एमएल मिक्स हुन्छ, म त्यसको बारेमा चाहिँ थोरै म वर्णन गर्न गइरहेको छु है त। ल, यो चाहिँ हाम्रो हनी क्यारामेल लाटे हो है। यसमा चाहिँ हाम्रो हनी चाहिँ सुरुमै एड हुन्छ 30 ml। त्यसपछि हाम्रो हट स्टिम मिल्क चाहिँ एड हुन्छ हाम्रो 75% भने एक्सप्रेसो हामीले 30 ml add गरेका छौँ। त्यसै गरी मिल्क फोम चाहिँ हामीले 25% हामीले एड गरेको छौँ भने त्योभन्दा माथि टुपीमा हामी देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ हामीले यो हनीले चाहिँ हामीले एड गरेका छौँ। यो चाहिँ जे होस् बिग्रिसकेको छ है, अघि हामीले ट्राई गरेर हो है। सो म पनि यो ट्राई गर्छु है, अनि कस्तो रहेछ यसको स्वाद तपाईँहरूलाई भन्छु है त। वाह, बब्बाल रहेछ। ठिक छ है। अब हामीले यो लगभग 1 विकमा यति धेरै सिक्यौँ है। जे होस् यहाँको सर्भिस चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। जो जो चाहिँ सिक्न मन छ अलिकति है, बारिस्टाको बारेमा केही गर्छु, जसलाई आफ्नो भित्री मनबाट लागेको छ, तपाईँहरू पनि आएर यहाँनिर ट्रेनिङ लिन सक्नुहुन्छ। जे होस् यहाँ चाहिँ मजा छ है। जो सर म्यामहरू मजाको हुनुहुन्छ, जे होस् उहाँहरूले राम्रो केयर गर्नुहुन्छ, राम्रो तरिकाले अगाडि गाइड गर्नुहुन्छ है त। त्यति नै भने मैले चाहिँ। हस् त, धन्यवाद। ल, मैले चाहिँ है अब फाइनल्ली टेस्ट पनि गरेँ हनी क्यारामेल लाटे है त। टेस्ट पनि गरेँ, बब्बाल लाग्यो। तर मेरो यहाँनिर है थोरै यो के आएको हो, यो के आएको मलाई थाहा भएन। यो निचोऱ्यो भने झन् ठुलो ठुलो हुन्छ है। कसैलाई त्यसको औषधि छ भने चाहिँ मलाई प्लिज कमेन्टमा है यसो मेन्सन गरिदिनुहोस् न ल। निकै भएन क्या यो, दुख्दैन पनि, हल्का थिच्यो भने चाहिँ झन् ठुलो ठुलो फुलिँदै जाने हो क्या यो, यसको समस्या है। सो अब आज चाहिँ हाम्रो है त्यही भयो। अब लास्ट लास्ट स्टेजमा आइसकेका छौँ हामी है। अब साथीहरूले चाहिँ कफी टेस्ट पनि गर्दै हुनुहुन्छ, अघि गरिसकेको पनि हो, अब चाहिँ खाँदै हुनुहुन्छ भनौँ न है। ल सबैजनाले, म त नखाने साथी। ल कस्तो भयो पुरनजी आजको एक्सपिरियन्स यसो थोरै सेयर गर्नु परेन यहाँ? यो के हो?
लाटे माकियाटो।
उयो माकुराको जालो जस्तो छ त।
यसलाई माकुराको जालो चाहिँ भन्दैन, यसलाई चाहिँ प्लस माथिदेखि आर्ट गरेको, एड गरेको हो है।
हो।
यसलाई चाहिँ लाटे माकियाटो भनिन्छ।
ल खाएर टेस्ट गरेर है थोरै कस्तो रहेछ?
यसलाई चाहिँ अब मार्केटमा सायद अब बजारी हेरेर 350देखि 400, 450।
वाह, यो अलिक बढी भयो होला यसको।
है, योभन्दा बढी हुनसक्छ, तर अहिले चाहिँ जस हामीले यहीँ हाम्रो क्लासमै आफै बनाएर आफूले टेस्ट लिन पाइएको छ, खुसी लागेको छ।
क्लासमै भएको हुनाले हो।
धेरै धेरै धन्यवाद हाम्रो सर म्यामलाई।
ल ठिकै छ। ल सबै साथीहरूले चाहिँ यहाँ टेस्ट गर्दै हुनुहुन्छ यता।
हाम्रो त सकि पनि सक्यो।
सकियो ल, भिडियो बनाउँदा बनाउँदै सक्दिरा। ल ठिक छ।
मिठो कुराहरू खासै टिक्दैन।
यो चाहिँ हामीले के गर्नु पऱ्यो भने जुन अघि हामीले गर्यौँ
ल साथीहरूलाई कस्तो लाग्यो? ठिक छ होइन?
दामी।
दामी।
यहाँ त सकि पनि सक्यो, दामी लागेर कि सकि पनि सक्यो।
ल सकियो। मिठो चिज त टिक्दैन नि त होइन?
दामी
दामी, वा
दाइ हेर्नु न, हामीले अर्कोमा चाहिँ
दामी
दामी लाग्यो।
कस्तो भर्गटिङ।
कतिको मजा आइरहेछ अहिले ट्रेनिङ लिँदा?
आमा दामी एकदम ए कुरै छोडिदिनु यार, रमाइलोको त कुरै छोडिदिउँ क्या हो।
हो वाह, हाम्रो मोटोको भेरी है, पेट बढेर केही छैन है।
जाँड खाँदा के रमाइलो हुन्छ, त्योभन्दा राम्रो रमाइलो हुन्छ।
यो चाहिँ रियल
यो बढी स्विट खालको कफी खाएर होला होइन?
यो चाहिँ मैले बनाएको
सिक्स प्याक बनाउनु लागेको साथी के गर्नु, भुँडी मात्रै लाग्यो।
मेरो जस्तै, मेरो जस्तै, मेरो जस्तै
सिक्स प्याक चाहिएको भुँडी लाग्दियो होइन, के गर्नुपर्छ त्यो पनि अलिकति जानकारी गराउँ है। मेरो यहाँ सिक्स प्याक चाहियो।
जाँड बढी खाएर हो कि? हो अँ पो भन्छ। ल ठिकै छ। अब हामी चाहिँ अन्तिम अन्तिम स्टेजमा आइसक्यौँ। अब हामीले क्लास
अन्तिम स्टेजमा आर्ट गर्नु जाने छैन यार।
युट्युब
हो र आँटै आएको छैन। ल हाम्रो साथीलाई आँटै आएको छैन अरे। अब आर्ट ट्राई गर्ने हो त?
आर्ट गर्नै पऱ्यो नि।
हो कति बज्यो? एक दुईचोटि भ्याइन्छ?
5 बज्दैछ।
5-6 भएछ। अब यति नै गरौँ न कि आर्ट ट्राई गर्ने भन्नुहुन्छ तपाईँहरू? बाहिर निस्किने भन्नुहुन्छ फेरि?
हल्का आज हामी पनि छिटो जानुपर्ने छ।
होइन म्यामहरू पनि निस्किने भन्नु भएको छ।
ल अब चाहिँ फाइनली हाम्रो क्लास पनि इन्ड भइसक्यो है। साथीहरू चाहिँ त्यहाँनिर चट्ट मेसिनहरू सफा गर्नुपर्ने हुन्छ अन्तिममा है, मेसिनहरू सफा गर्दै हुनुहुन्छ। यस रमाइलो भयो होइन। अब हल्का होइन केही गर्नु नसके पनि है हल्का सिप सिकिँदैछ, त्यो नै सबभन्दा ठुलो कुरा हो नि त है। ल अब चाहिँ हामी पनि निस्किनु पर्ने हुन्छ है त। अब हाम्रो साथीहरू चाहिँ त्यहाँ गफ गर्दै हुनुहुन्छ है, म देखाउँछु साथीहरू पनि। ल परम म्याम अनि प्लस साथीहरू त्यहाँनिर चाहिँ सफा गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ साथीहरू बब्बाल गफ गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ रेस्ट गरिरहेको छु गलेर। दामी। ओके, अब फेरि पनि यस्तो नयाँ नयाँ भ्लगहरू लिएर म उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ बिदा पनि लिन चाहेँ है त। जे छ जस्तो छ यस्तै छ, जस्तो ठाउँमा हुनुहुन्छ जसरी हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला सधैँ है, आफूले राम्रो गर्ने कोसिस गर्नुहोला भन्दै आजलाई चाहिँ मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि नेक्स्ट डे नयाँ भ्लगको साथ म उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहेँ।